बोल्ने कुराको त कुनै अर्थ हुँदैन। निर्वाचनको बेलामा सबै पार्टीहरू बोल्छन्, अझ धेरै चर्का कुराहरू पनि गर्लान्। पाको उमेरको बुवा आमादेखि युवा साथीहरूसम्मले हामीलाई सहयोग र आशीर्वाद दिइरहनु भएको छ।
पटक पटक चुनाव लडिराख्नु भएको छ भन्ने प्रश्न चाहिँ
पास भएको व्यक्ति, योगदान गरेको व्यक्तिमाथि प्रश्न उठाउने कुरा ठिक छैन भन्ने कुरा मैले बोल्न परेको छैन, दाजुभाइ दिदीबहिनीहरूले नै जवाफ दिनुभएको।
तपाईँलाई लाग्छ कि यो जनमत सङ्ग्रह नै हो कि नियमित चुनाव हो?
यो एक प्रकारले जनमत सङ्ग्रह हो। यसकारण नयाँको नाममा नेपाली दाजुभाइ दिदीबहिनीहरूले कुनै पनि हिसाबले अराजकता, अस्थिरता, विध्वंस र अन्यलतालाई अनुमोदन गर्ने प्रश्नै आउँदैन।
देश बनाउने भनेर त एमालेलाई तपाईँहरूले आफै दर्ज गरिहाल्नुभयो, देश बिगार्ने जलाउने भनेर चाहिँ रासोपालाई भन्दै हुनुहुन्छ होइन?
हाम्रो देशको गौरवमा आगो लगाएर खरानी बनाउँदा खुसी मान्ने कुनै शक्तिले राष्ट्र जनताको हित गर्न सक्छ?
तपाईँहरूले जलाएको मात्रै देख्नुभयो, अघिल्लो दिन चाहिँ देख्नु भएन भन्ने त फेरि प्रश्न उठिहाल्छ कि जहाँ युवाहरू थियो र युवाको भावनाहरू थियो भने।
सुशासन र भ्रष्टाचार नियन्त्रणको माग गर्ने युवाहरूले त्यो प्रकारले देशलाई खरानी बनाउन चाहना राख्नु भएको थियो र थिएन नि। म जनताको साझा उम्मेद्वारको रूपमा र साझा प्रतिनिधिको रूपमा उहाँहरूका चाहना, भावना, आकाङ्क्षाहरूलाई पुरा गर्ने गरी अगाडि बढ्छु।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
उपाध्यक्षजी स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ चाहिँ एउटा पार्टीको महाधिवेशन सकेर एउटा परीक्षा नै थियो भनौँ न, तपाईँहरू जसरी महाधिवेशन लडिराख्नु भएको थियो त्यो सकेर फेरि अर्को परीक्षातिर होमिनु भएको छ होइन?
हजुर,
कतिको सहज भइरहेछ कि दुईतिर अप्ठ्यारो हो?
दाजुभाइ दिदीबहिनीहरूले सधैँ सूर्य चिन्हमा मतदान गरेर मलाई निर्वाचित गरेर जनताका भावनाहरू, जनताका समस्याहरूलाई संसदमा प्रतिबिम्बित गर्ने हिसाबले योगदान पुर्याउनु भएको थियो र यसपटक पनि दाजुभाइ दिदीबहिनीहरूलाई भेटिरहेको छु, भेट्ने कार्यक्रम छ। उहाँहरू अत्यन्त खुसी हुनुहुन्छ, उहाँहरूले स्वागत गर्नुभएको छ। यसकारण मैले खुसी नै मानिरहेको छु।
भनेको यो माथि जुन चुनाव लड्नुभयो, उपाध्यक्ष हुनुभयो, केन्द्रीय उपाध्यक्ष लड्दा जस्तो अप्ठ्यारो थियो त्यो चाहिँ मासमा चाहिँ त्यस्तो छैन भन्ने तपाईँको बुझाइ हो।
दाजुभाइ दिदीबहिनीहरूले अत्यन्त सकारात्मक हिसाबले रेस्पोन्स गर्नुभएको छ।
आत्मविश्वास चाहिँ कतिको आइरहेको छ?
उहाँहरूले एकदमै बेसी मेरो निर्वाचन क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूले सूर्य चिन्हको उम्मेद्वारको रूपमा म उहाँहरूका बिचमा प्रस्तुत हुँदा खुसी मान्नु भएको छ, गौरव मान्नु भएको छ र विगतमा गरेका कामहरूलाई सम्झँदै बाँकी रहेका कामहरूलाई पुरा गर्ने गरी हामी तपाईँलाई साथ दिन्छौँ, सहयोग गर्छौँ, अगाडि बढ्नुहोस् भनेर भनिरहनु भएको छ। यसले मलाई थप आत्मविश्वास जगाएको छ।
एउटा ठुलो पार्टी जसले देशको लिडरसिप गर्दै आएको पार्टीको केन्द्रीय उपाध्यक्षको हैसियतमा भन्दाखेरि त यो तपाईँको कार्यकर्ताहरूले तपाईँलाई त्यसो भनिराखेको छ कि जनताले त्यसो भनिराखेको छ भन्ने पनि पर्ला दर्शकलाई चाहिँ।
हामीले कार्यकर्ताका बिचमा भेला बैठक पनि गरिरहेका छौँ र पार्टीको आयोजनामा जनताका बिचमा घर दैलोमा पुग्ने काम पनि गरेका छौँ। पाको उमेरको बुवा आमादेखि युवा साथीहरूसम्मले हामीलाई सहयोग र आशीर्वाद दिइरहनु भएको छ। जनताले नै हामीलाई स्वागत गर्नुभएको छ, सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। विगतका निर्वाचनमा उहाँहरूको सहयोगले हामी निर्वाचित भएका छौँ, जनताको सेवा गर्ने मौका पनि पाएका छौँ। अहिले त अझ उत्साहका साथ उहाँहरूले हामीलाई आशीर्वाद दिनुभएको छ। यसकारण जनताकै आशीर्वाद हो।
पटक पटक चुनाव लडिराख्नु भएको छ भन्ने प्रश्न चाहिँ तपाईँलाई मात्रै होइन कि अरूलाई पनि त्यस्तो समस्याहरू आइराखेको छ होइन, त्यो प्रश्न उठिराखेको छ।
हजुर,
स्वाभाविक रूपमा तपाईँलाई पनि प्रश्न उठ्ने भयो, अलिकति स्वाद फेर्नुपर्छ कि अर्थात् चाहिँ पार लाग्दैन कि एउटै मान्छेबाट भन्ने प्रश्न अहिलेको चाहिँ नयाँ देखिन्छ।
कतिपय विपक्षका साथीहरूले यो प्रश्न उठाइरहनु भएको छ, तर दाजुभाइ दिदीबहिनीहरूले पटक पटक निर्वाचित भएर हाम्रो ठाउँमा पूर्वाधार विकास, सामाजिक पूर्वाधारका विकासहरू, जनताको जीवनमा देखा परेका समस्याहरूलाई समाधान गर्ने गरी जे योगदान भएको छ यो त धेरै महत्त्वपूर्ण छ। हामीले जिताएर पठाएका थियौँ र हाम्रो प्रतिनिधिले मेरो नाम लिएर अत्यन्त महत्त्वपूर्ण योगदान गर्नुभएको छ भने उहाँ त जनताका समस्याहरूलाई समाधान गर्ने मुद्दामा परीक्षामा पास हुनुभएको छ। यसकारण जो पास भएको छ, पास भएको व्यक्ति, योगदान गरेको व्यक्तिमाथि प्रश्न उठाउने कुरा ठिक छैन भन्ने कुरा मैले बोल्न परेको छैन, दाजुभाइ दिदीबहिनीहरूले नै जवाफ दिनुभएको छ।
त्यहाँको मतदाताले नै तपाईँलाई फेरि एकचोटि जिताउँछु भन्छन्।
अत्यधिक बहुमतले विजय गराउने गरी उहाँहरूले हामीलाई त्यो प्रकारले आशीर्वाद दिनुभएको छ, सहयोग गरिरहनु भएको छ, प्रतिक्रिया दिइरहनु भएको छ।
राम्रो काम मात्रै भनिरहँदाखेरि अलिकति ठोस विवरण या ठोस जसले तपाईँलाई सम्झियोस् यस्तो कुरा पनि त गर्नु पर्ला नि। अहिले अलिकति फेरि यो न्यू जेनेरेसनको मान्छेहरू त्यस्तो अपेक्षा गरेका देखिन्छ।
म पहिलोपटक निर्वाचित हुनु अगाडि हाम्रो क्षेत्रमा सडक थिएन, विद्युत थिएन, पिउने पानीको अत्यन्त अभाव थियो। 2 घन्टा 3 घन्टा टाढाबाट डोकोमा पानी बोकेर पिउनु पर्थ्यो। सिँचाइको सुविधा थिएन, स्वास्थ्य चौकी अस्पतालको व्यवस्था थिएन, विद्यालयका भवनहरू थिएनन्, एकदमै भत्किएका भवनहरूमा बस्नु पढ्नु पर्थ्यो। गरिब जनताहरू खरका छानासहित जीवन गुजारिरहनु भएको थियो। एक प्रकारले भन्यो भने विकासको त कुनै पनि प्रकारका आधारहरू थिएनन्। म पहिलोपटक निर्वाचित भए यता हाम्रा पहलमा सडक, विद्युतीकरण, पिउने पानी, सिँचाइ, स्वास्थ्य, शिक्षा, खर्का छानालाई टिनका छानामा परिणत गर्ने, पक्की पुलहरू, झोलङ्गे पुलहरू लगायतका धेरै कुराहरूमा हामीले सुधार गरेका छौँ। त्यहाँका जनताहरूले अत्यन्त धेरै सेवा प्राप्त गर्ने गरी, सुविधा प्राप्त गर्ने गरी हामीले विकासका अभियानहरूलाई अगाडि बढाएका छौँ। 50-60वटा भन्दा बेसी त पक्की पुल कहीँ बनेका छन्, कहीँ बन्ने क्रममा छन्। सयौँ झोलङ्गे पुलहरू, कतिपय लामो दूरीका आकाशी पुल नामबाट झोलङ्गे पुलहरू पनि छन्। प्रत्येक वडामा स्वास्थ्य चौकीका भवन मार्फत जनतालाई स्वास्थ्य सेवा प्रदान गर्नको लागि प्रयत्न भइरहेको छ। प्रत्येक पालिकामा पालिका अस्पताल बनिरहेका छन्। जिल्लामा सुविधा सम्पन्न अस्पताल बनिरहेको छ, अब करिब 5-7 महिनामा सम्पन्न हुँदैछ। प्रत्येक वडालाई कालोपत्रे सडकले छुने गरी कतिपय ठाउँमा कालोपत्रे भइसकेको छ, कैयन ठाउँमा टेन्डर भएको छ। अब केही महिनामा, केही समयभित्र प्रत्येक वडामा कालोपत्रे सडक पुग्ने गरी प्रक्रिया हामीले अगाडि बढाएका छौँ। 70% भन्दा बेसी घरहरूमा घर घरमा पिउने पानीका धारा पुर्याउने काम गऱ्यौँ, जबकि हामी पहिलोपटक निर्वाचित हुनु अगाडि मुस्किलले 2-4 घरमा मात्रै व्यक्तिगत धारा थियो होला। अहिले हरेक जनताको घरमा धारो पुर्याउने अभियान हामीले अगाडि बढाएका छौँ र 70% भन्दा बेसी घरहरूले त्यो सुविधा प्राप्त गर्नुभएको छ। 3 दर्जनभन्दा बेसी त खोलाको पानी तलको पानी माथि डाँडामा तानेर लिफ्टिङ पिउने पानी मार्फत हामीले सुविधा प्रदान गरिरहेका छौँ। हजारौँ खरका छानालाई हामीले टिनका छानामा परिणत गरेका छौँ। अझै म जोड्न चाहन्छु कि झन्डै 20-25वटा विद्यालयहरूमा त्यहाँका बालबालिकाहरूले निःशुल्क अङ्ग्रेजी माध्यमबाट पढ्न पाउने व्यवस्था हामीले मिलाएका छौँ र हरेक विद्यालयमा गुणस्तरीय शिक्षाको लागि प्रयत्न गरेका छौँ। एकातिर यी कामहरूलाई आज हामीले गुणस्तरीय बनाउँछौँ, अधुरा कामहरूलाई सम्पन्न गर्छौँ। अर्कोतिर देशको लोकतान्त्रिक अभ्यासलाई सबल बनाउने, सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने र युवाहरूको चाहना, आम जनताको चाहनालाई सम्बोधन गर्ने गरी देशलाई तीव्र गतिमा विकास गर्ने सन्दर्भमा हामीले आउँदा दिनहरूमा अझ गम्भीरता साथ ध्यान दिनुपर्नेछ र लोकतन्त्रलाई समृद्ध बनाउनको लागि कमीहरूलाई सच्याएर लैजाने र असल कुराहरूलाई समावेश गर्दै लोकतान्त्रिक अभ्यासलाई समृद्ध बनाउने कुरामा हामीले ध्यान दिनुपर्नेछ। देशको साम्प्रदायिक सद्भावलाई जोगाउने, राष्ट्रको गरिमालाई माथि उठाउने, हाम्रो सार्वभौम सत्तालाई बलियो बनाउने, जोगाउने सन्दर्भमा राष्ट्रिय हिसाबले हामीले ध्यान दिनुपर्नेछ। यसकारण संविधानका महत्त्वपूर्ण उपलब्धिहरू, लोकतन्त्र, देशको सार्वभौम सत्तालाई जोगाएर बलियो बनाएर, साम्प्रदायिक सद्भावलाई जोगाउँदै जनताको एकतालाई अझ बलियो बनाउँदै जनताका विकासका अपेक्षाहरूलाई, जनताको आर्थिक सामाजिक परिवर्तनको आवश्यकता र चाहनालाई सम्बोधन गर्ने गरी अगाडि बढ्ने र हामी अरू देशको तुलनामा अझ धेरै परिमार्जित भएर अगाडि बढ्नको लागि सम्भव छ भन्ने कुरालाई प्रमाणित गर्ने यो ढङ्गले नै आउँदा दिनहरूमा हामी जानु जरुरी। म अरूलाई गाली गलौज त गर्दिनँ, अरूलाई अनादर गरेर आफ्नो प्रतिष्ठा माथि उठ्छ भन्ने कुरामा विश्वास राख्दिनँ। म सबैलाई मर्यादित व्यवहार गर्छु, सम्मान गर्छु, तर त्यति मात्र होइन। म पहिलोपटक निर्वाचित हुँदा म निर्वाचित भएको क्षेत्रमा बिजुलीको नाममा बल्ब पनि थिएन, एउटा बल्ब पनि थिएन। तर अहिले सबै घरहरूमा बत्ती पुगेको छ, बिजुली पुगेको छ। टुकीको युगबाट हामी विद्युतीकरणमा आएका छौँ। म पहिलोपटक निर्वाचित हुँदा मेरो निर्वाचन क्षेत्रमा खोलामा ट्र्याक्टर हिँड्ने गर्थ्यो। त्यो बाहेक अरू कुनै सडक नै निर्माण भएको थिएन। तर अहिले टोल टोलमा धुलै बाटो भए पनि 4200 किलोमिटरभन्दा बढी शाखा बाटोहरू, साना बाटाहरू समेत जोड्ने हो भने सडक निर्माण भएको छ, धुलो बाटो समेत जोड्दाखेरि। म पहिलोपटक निर्वाचित हुनु अगाडि स्वास्थ्य चौकीहरू थिएनन्। अहिले प्रत्येक वडामा स्वास्थ्य चौकीका भवन छन्। प्रत्येक पालिकामा पालिका अस्पतालहरू 1501 अस्पताल बनिरहेका छन्। सदरमुकाममा 6 तले बिल्डिङसहित विशेषज्ञ सेवा प्रदान गर्ने गरी अस्पताल निर्माण भएको छ। पहाडी जिल्लामा सम्भवतः 2-3 वटा ठुला अस्पतालमध्ये गुल्मीमा हामीले अस्पताल बनाइरहेका छौँ, ताकि गाउँबाट दाजुभाइ दिदीबहिनीहरू उपचारको लागि बुटवल काठमाडौँ आउन नपर्ने गरी व्यवस्था गर्न सकियोस् भन्ने सन्दर्भमा हामीले जोड दिइरहेका छौँ। पहिलोपटक निर्वाचित हुनु अगाडि 2-4वटा घरमा मात्रै प्राइभेट धारा थियो होला। अहिले हाम्रो निर्वाचन क्षेत्रमा 70% घर धुरीमा प्राइभेट धारा पुगिसकेको छ र सन् 2021 को तथ्याङ्क विभागको तथ्याङ्क अनुसार नेपालको 165वटा निर्वाचन क्षेत्रमध्ये पाइपबाट पिउने पानी प्राप्त गरेका निर्वाचन क्षेत्रमध्ये हाम्रो निर्वाचन क्षेत्र चौथो स्थानमा पर्दछ। 165वटा निर्वाचन क्षेत्रमध्ये पिउने पानीमा यो ठुलो सुधार हो। 43वटा वडा छ हाम्रो निर्वाचन क्षेत्रमा। 2वटा वडा बाहेक बाँकी सबै वडालाई कालोपत्रे सडकले छुने गरी कतिपय ठाउँमा कालोपत्रे सडक छ, कतिपय ठाउँमा टेन्डर भएको छ। निर्माण व्यवसायी साथीहरूले समयमा काम गरिदिनु भयो भने सबै वडाहरूमा कालोपत्रे सडक पुग्दैछ, टेन्डर भइसकेको छ। हाम्रो निर्वाचन क्षेत्रमा अङ्ग्रेजी माध्यमबाट पहिलोपटक निर्वाचित हुँदा सायदै पढाइ हुँदैन थियो। अहिले कतिपय विद्यालयहरूमा, सार्वजनिक विद्यालयहरूमा अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु भएको छ। हामीले 24-25वटा अङ्ग्रेजी माध्यमबाट निःशुल्क पढाइ गर्ने गरी छुट्टा ढङ्गले विद्यालयको व्यवस्थापन पनि गरेका छौँ, ताकि गरिबभन्दा गरिब बालबालिकाले पनि अङ्ग्रेजी माध्यमबाट गुणस्तरीय शिक्षा प्राप्त गर्ने स्थिति बनोस् भन्ने हाम्रो चाहना हो।
अहिले धेरै हाम्रो युवाहरू चाहिँ विदेशमा हुनुहुन्छ होइन, कुनै न कुनै सन्दर्भमा त्यो किसिमको क्राउड नै छ त्यो बाहिर जाने भन्ने होइन, उहाँहरूलाई अलिकति बढी एक्सपेक्टेसन उहाँहरूको चाहिँ अलिक बढी देखिन्छ कि अहिलेको जुन रफ्तारमा विकास भइरहेको छ, तपाईँले जे सूचीहरू प्रस्तुत गर्नुभयो त्यसले पुग्दैन भन्ने उहाँहरूको बुझाइ देखिन्छ कि उहाँ जे देख्नु भएको छ बाहिर हाम्रोमा त्यो छैन र तपाईँहरूले गर्नु भएन भन्ने उहाँहरूको चाहिँ एउटा खालको सदाबहार आरोप जस्तो छ।
हजुर, परम्परागत कृषि खेतीमा युवाहरूको आकर्षण छैन, पर्याप्त उद्योग धन्दाहरूको व्यवस्था पनि हुन सकिरहेको छैन, अर्थात् त्यो प्रकारको औद्योगिक वातावरण पनि अझै निर्माण हुन सकिरहेको छैन। यस्तो अवस्थामा रोजगारीको अभावमा युवाहरू वैदेशिक रोजगारीमा जान बाध्य हुनुहुन्छ। हामीले सूचना प्रविधिको माध्यमबाट लाखौँ युवाहरूलाई देशभित्र रोजगारी सिर्जना गर्ने सन्दर्भमा गम्भीरता साथ ध्यान दिनु जरुरी छ। दोस्रो, शिक्षा स्वास्थ्यलाई हामीले गुणस्तरीय बनाउने, सुधार गर्ने, टेलिमेडिसिन मार्फत हुन्छ कि वा अरू कुन माध्यमबाट हुन्छ, हामीले स्वास्थ्यमा सुधार गर्ने, शिक्षामा सुधार गर्ने र देशभित्र जे सम्भावना छ, इको टुरिज्म होला वा अरू विभिन्न प्रकारको सम्भावना होला, IT सेक्टरलाई अझ हामीले बढावा दिएर प्रोत्साहित गरेर लाखौँ युवाहरूलाई देशभित्र रोजगारी सिर्जना गर्ने तहमा गम्भीरता साथ योजना बन्नु जरुरी छ। बेरोजगारीको कारणले रोजगारीको खोजीमा बाहिरिने कुरा लामो समयदेखि चलिरहेको छ, यसलाई हामीले ध्यान दिनु जरुरी छ। एकातिर देशभित्र रोजगारीका अवसर खोज्नु पर्यो, दोस्रो कुरा भनेको वैदेशिक रोजगारीमा गएका युवा साथीहरूको हामीले उहाँहरूको हित हुने गरी, उहाँहरूको संरक्षण हुने गरी राज्यले गम्भीरता साथ ध्यान दिनु पर्यो। उहाँहरू वैदेशिक रोजगारीमा जानुहुन्छ, घरबाट हिँड्न साथ ठगिने, उहाँहरू अन्यायमा पर्ने र शर्तअनुसार उहाँहरूले पारिश्रमिक नपाउने खालका अवस्थाहरू अहिले पनि छन्। अत्यन्त जोखिमपूर्ण काममा मेहनत गरेर देशको अर्थतन्त्रलाई टेवा पुर्याउने, तर उहाँहरूकै सुरक्षा नहुने खालका अवस्थाहरू छन्। म श्रम मन्त्री भएको अवस्थामा वैदेशिक रोजगारीमा गएका साथीहरूका जे समस्याहरू छन् यसलाई सम्बोधन गर्नको लागि धेरै अडान राख्यौँ। सरकारको तर्फबाट हामीले धेरै अडान राख्यौँ। नेपाल, मलेसिया लगायतका कैयन देशहरूसँग हामी नेपाली श्रमिकहरूका हितलाई उल्लेख गर्दै अडान राख्दै हामीले सम्झौताहरू पनि गऱ्यौँ, तर ती पर्याप्त छैनन्। अझ हामीले पर्याप्त गर्नुपर्ने, अझ त्यसलाई हामीले समृद्ध पार्नुपर्ने, अझ त्यसलाई व्यवहारमा कार्यान्वयन गर्नुपर्ने, वैदेशिक रोजगारीमा गएका युवा साथीहरूले प्राप्त गर्ने सुविधालाई सुनिश्चित गर्नुपर्ने र उहाँहरूको सुरक्षा गर्नुपर्ने आवश्यकता छ। त्यो साथसाथमा वैदेशिक रोजगारीमा जाने नेपालका नागरिकहरू, युवा साथीहरूले त्यहाँबाट मतदान गर्न पाउने अधिकारलाई कानुनी हिसाबले, प्राविधिक हिसाबले कसरी सुरक्षित गर्न सकिन्छ, आफूले चाहेको उम्मेद्वार, आफूले चाहेको पार्टीलाई बिना दबाब मतदानमा भाग लिने र मतदान गरेर निर्वाचित गर्ने अवसर कसरी प्राप्त हुन सक्छ भन्ने सवालमा समेत पनि हामीले ध्यान दिनुपर्ने जरुरी छ।
यो जे भन्नुभयो, जे कुराहरू भन्नुभयो, एउटा श्रम मन्त्री भएको एउटा अनुभवको हिसाबले पनि र एउटा क्यान्डिडेटका हिसाबमा पनि भन्नुभयो, यही कुरा चाहिँ अरूले पनि गर्छु भनिराखेको छ। विशेष गरेर नयाँ भनेर आउने उम्मेदवारहरूले उहाँहरूले गर्नु भएन, हामी गर्छौँ भन्दा पनि यही कुरा भनिराख्नु भएको छ। यसमा मतदाता चाहिँ अलिक झुक्किने स्थिति बन्छ। के फरक छ? तपाईँहरूले अलिकति परीक्षण भइसक्नु भएको छ भन्ने अलिकति घाटा पनि होला तपाईँहरूलाई।
होइन, म आफू श्रम मन्त्री भएको बेलामा श्रम गर्न जाने नेपाली युवा साथीहरूले पैसा तिरी तिरी अन्यायमा परेर जोखिम उठाएर जाने अवस्था यो देशको लागि फेरि पनि यो उचित कुरा होइन। श्रम गर्न जाने साथीहरू काम गरेर, श्रम गरेर श्रमको पारिश्रमिक लिन जाने साथीहरूले निःशुल्क जान पाउनुपर्छ। आते जाते टिकटदेखि सम्पूर्ण हिसाबले निःशुल्क जान पाउनुपर्छ र सम्बन्धित देशका कम्पनीहरूले सम्पूर्ण खर्च बेहोर्नुपर्छ। चाहे बिरामी हुँदा उपचारको व्यवस्था, चाहे घरमा वर्षको एक दुई पटक आवत जावत गर्दा टिकटको व्यवस्था होस् वा पासपोर्ट बनाएदेखि वैदेशिक रोजगारीमा जाँदासम्म, गन्तव्य मुलुक जाँदासम्म लाग्ने खर्च सम्बन्धित देशको कम्पनीले बेहोर्ने सन्दर्भमा होस्। मैले अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि यही प्रकारले आवाज उठाएँ। मैले अरू देशसँग श्रम सम्झौता गर्दा पनि यही प्रकारले प्रावधान राख्ने कुरामा जोड दिएँ, प्रावधान राखियो र कतिपय ठाउँमा हामीले अझ श्रम सम्झौता गर्न बाँकी थियो। यसकारण सबै देशहरूमा कार्यान्वयन हुन सकेन। त्यसलाई सम्झौता गरिएका देशहरूलाई पनि कार्यान्वयन गर्ने प्रक्रियामै थियौँ। कतिपय ठाउँमा कार्यान्वयन गर्न नपाउँदै हामी हट्यौँ। तर फेरि पनि म जोड दिएर भन्न चाहन्छु कि सरकारले, नेपाल सरकारले वैदेशिक रोजगारीमा जाने साथीहरूको संरक्षण गरेन, उहाँहरूलाई सम्मान गरेन, उहाँहरूको योगदानको कदर गरेन, जसले विदेशमा पसिना बगाएर नेपालको अर्थतन्त्रलाई टेवा पुर्याइरहनु भएको छ, उहाँहरूलाई प्रोत्साहित गरेन भने गल्ती हुन्छ। म मन्त्री हुँदा पनि त्यही कुरो उठाएको थिएँ, म अहिले पनि त्यही कुरो उठाउँछु। श्रम गर्ने श्रमिकहरू जसले पसिना बगाएर समाज अगाडि बढाउँछन्, देश अगाडि बढाउँछन्, देशलाई टेवा दिन्छन्, उनीहरूले सम्मान पाउनु जरुरी छ, उनीहरूको कदर हुनु जरुरी छ। तर आज श्रमिकहरूलाई सम्मान गर्ने कुरामा कमी देखिएको छ। यसलाई हामीले सुल्टो बनाउनुपर्छ।
यो कुरा अरूले पनि भन्ला नि त भनेर मैले भनेको।
मैले त मन्त्री हुँदा पनि भनेको थिएँ, मन्त्री हुँदा पनि यस कुरालाई लागू गर्नको लागि प्रयत्न गरेको थिएँ। मैले तमाम अवरोधहरूलाई चिर्दै, चाहे देशभित्र काम गर्ने श्रमिकहरू, चाहे देश बाहिर गएर योगदान गर्ने श्रमिकहरू, प्रवासी नेपालीहरू, उहाँहरूको जीवनको रक्षाको लागि, सुरक्षाको लागि, उहाँहरूको योगदानको कदरको लागि मैले अनेकन प्रकारले, चाहे नीतिगत सुधार होस्, चाहे सम्झौता मार्फत उहाँहरूका अधिकारहरूको कार्यान्वयन गर्ने सन्दर्भमा होस्, व्यवहारमा लागू गर्ने गरी मैले प्रयत्न गरेका थिएँ। यसकारण मैले केवल यो निर्वाचनको मुखमा भने होइन, तपाईँले एकपटक म श्रम मन्त्री हुँदा देशभित्रका श्रमिकहरू जसले ज्याला नपाएर पीडित हुनुहुन्थ्यो, ज्याला प्राप्त गर्ने कुरालाई प्रत्याभूत गर्ने सन्दर्भमा होस् वा न्यूनतम पारिश्रमिकलाई वृद्धि गर्ने सन्दर्भमा होस्, योगदानमा आधारित सामाजिक सुरक्षा मार्फत श्रमिकहरूको जीवनमा एउटा आधार सुरक्षा प्रदान गर्ने सन्दर्भमा होस् वा वैदेशिक रोजगारीमा जाने युवाहरूले ठगिन नपर्ने गरी सुरक्षित ढङ्गले जान पाउने, निःशुल्क जान पाउने गरी त्यसको वकालत गर्ने, सम्झौता गर्ने, कार्यान्वयनको लागि दबाब दिने, ठग्ने संस्थाहरूलाई कारवाही गर्ने सन्दर्भमा होस्, मैले त पर्याप्त योगदानको लागि प्रयत्न गरेँ।
भनेको तपाईँले विगतमा नै पुष्टि गरिसक्नु भएको कारणले विश्वास तपाईँलाई गर्नुपर्छ भन्ने तपाईँको जोड।
होइन, बोल्ने कुराको त कुनै अर्थ हुँदैन। निर्वाचनको बेलामा सबै पार्टीहरू बोल्छन्, अझ धेरै चर्का कुराहरू पनि गर्लान्। बोल्ने कुरा भन्दा पनि गर्ने कुरा महत्त्वपूर्ण हो। सरकारमा पुगेर कसले कति काम गर्यो भन्ने चिज त्यो महत्त्वपूर्ण हुन्छ। यसकारण चाहे म ऊर्जा मन्त्री भएको बेला होस्, चाहे श्रम मन्त्री भएको बेला होस्, नेपाल र नेपाली जनताको हितको लागि, श्रमजीवी जनताको हितको लागि पर्याप्त सुधारका प्रयत्नहरूलाई अगाडि बढाएको छु। ती कुराहरूलाई एउटा सानो अन्तर्वार्तामा सबै व्याख्या गर्न सकिँदैन, तर पर्याप्त जनपक्षीय कामहरू हामीले अगाडि बढाएका छौँ।
सकिँदैन। अब यो चुनावलाई तपाईँको पार्टीले त योलाई एउटा खालको जनमत सङ्ग्रह नै हो भनिराख्नु भएको छ र नयाँहरूले पनि त्यो भनिराख्नै भएको छ कि यो हाम्रो नयाँ भर्सेस पुरानोको लडाइँ हो भनेपछि एक प्रकारले यो जनमत सङ्ग्रह नै हो भन्ने खालको स्थापित गर्न खोजिँदैछ। तपाईँलाई लाग्छ कि यो जनमत सङ्ग्रह नै हो कि नियमित चुनाव हो?
हामीले देशको लोकतन्त्रलाई समृद्ध पार्न चाहन्छौँ। संविधानका महत्त्वपूर्ण उपलब्धिहरूलाई जोगाउँदै त्यो कार्यान्वयन मार्फत जनताको जीवनलाई रूपान्तरण गर्ने, सुधार्ने र राष्ट्रलाई बलियो बनाउन चाहन्छौँ। नेपाललाई अझ उन्नत स्तरमा विकास गर्न चाहन्छौँ। आज लोकतन्त्र जोगाउन चाहने र लोकतन्त्रलाई कमजोर पार्न चाहनेहरू बिचमा, नेपालको निर्माणलाई अझ तीव्र गतिमा अगाडि बढाउन चाहने र नेपाललाई आगो लगाएर खरानी बनाउन चाहनेहरूको बिचमा, संविधानका महत्त्वपूर्ण उपलब्धिहरूलाई जोगाउने, कार्यान्वयन गरेर जनताको जीवनमा सुधार ल्याउने र संविधानलाई नामेट पारेर मुलुकलाई अस्तव्यस्त पार्न चाहनेहरूको बिचमा, साम्प्रदायिक सद्भाव जोगाएर जनताको एकतालाई बलियो बनाउँदै देशलाई, समाजलाई सकारात्मक हिसाबले अगाडि बढाउन चाहने र साम्प्रदायिक सद्भावलाई भड्काएर देशलाई अराजकतातिर, अस्थिरतातिर लान चाहनेहरूको नाम बिचमा यो एक प्रकारले जनमत सङ्ग्रह हो। यो एक प्रकारले जनमत सङ्ग्रह हो। यसकारण नयाँको नाममा नेपाली दाजुभाइ दिदीबहिनीहरूले कुनै पनि हिसाबले अराजकता, अस्थिरता, विध्वंस र अन्यलतालाई अनुमोदन गर्ने प्रश्नै आउँदैन। कतिपय पुराना पार्टीहरूमा कमीहरू रहेका होलान्, काम गर्दा हामीले पनि कहिलेकाहीँ गल्ती गऱ्यौँ होला, तर जे काममा हामीले कमी गरेका छौँ दाजुभाइ दिदीबहिनीहरूले औँला ठडाउनुपर्छ। त्यसलाई सच्याएर आउँदा दिनहरूमा हामी अलि नयाँ, उन्नत र समृद्ध हिसाबले अगाडि बढ्ने, लोकतान्त्रिक अभ्यासलाई सबल बनाउने, जनताका विकास निर्माणका चाहनाहरूलाई अझ तीव्र गतिमा अगाडि बढाउने, सुशासन, भ्रष्टाचार नियन्त्रण, पारदर्शितालाई हामीले आत्मसात गर्ने र जनताको जीवनले अनुभव गर्ने गरी जीवनमै रूपान्तरण गर्ने, यो ढङ्गले हामी जान जरुरी छ। तर काम गर्न परेको छैन, परीक्षित हुन परेको छैन, ठुला कुरा गर्ने तर आफ्नो जीवनमा थुप्रै फोहोर मैलासहित जनता पुराना पार्टीहरूलाई आलोचना गर्ने, आरोप लगाउने र आफूलाई शुद्ध देखाउन खोज्ने त्यो प्रकारका प्रयत्नहरूको कुनै तुक रहँदैन।
देश बनाउने भनेर त एमालेलाई तपाईँहरूले आफूलाई आफै दर्ज गरिहाल्नुभयो भनेको चाहिँ देश बिगार्ने जलाउने भनेर चाहिँ रासोपालाई भन्दै हुनुहुन्छ होइन?
सिंहदरबारमा पुरातात्विक ऐतिहासिक वस्तुहरू थिए, दस्तावेजहरू थिए। नेपाल र अरू देशको सिमानाका प्रमाणिक दस्तावेजहरू थिए। नेपाल उत्पत्तिदेखि अहिलेसम्मका धेरै महत्त्वपूर्ण दस्तावेजहरू थिए र हाम्रो राष्ट्रको गौरव झल्किने खालका महत्त्वपूर्ण स्मरणहरू थिए। ती सबै चिजलाई ध्वस्त पारेर, सिंहदरबार जलाएर, सर्वोच्च अदालतका लाखौँ मुद्दाहरू, 9 लाखभन्दा बेसी मुद्दाहरूलाई जलाएर, मिसिलहरू जलाएर, संसद भवन, राष्ट्रपति भवन, पुरातात्विक संरचनाहरूमा आगो लगाएर, निजी सम्पत्ति, व्यक्तिका घरहरू, कतिपय सार्वजनिक सम्पत्तिहरूमा आगो लगाएर के देशको गरिमा माथि उठ्छ? के देश बलियो हुन्छ? देशलाई माया गर्ने कोही नेपालीले आगो लगाउँदा गौरव गर्छ? यसकारण नवयुवा साथीहरूको सुशासनको चाहना, भ्रष्टाचार नियन्त्रणको चाहना, परिवर्तनको चाहना, तीव्र विकासको चाहनालाई हामीले सम्मान गर्नुपर्छ, त्यसलाई हामीले आत्मसात गर्नुपर्छ। बेरोजगारीका समस्याहरू छन्, त्यसलाई हामीले सम्बोधन गर्नुपर्छ।
सुशासन र तीव्र विकास मार्फत जनताका अपेक्षाहरूलाई पुरा गर्नुपर्छ, म सम्मान गर्छु। ती कुराहरूलाई हामीले व्यवहारमै सुधार गर्नुपर्छ। हामी लोकतान्त्रिक अभ्यासबाट खारिएका पार्टीहरू लोकतन्त्र प्राप्तिको लागि नेपाललाई सकारात्मक हिसाबले अगाडि बढाउनको लागि महत्त्वपूर्ण योगदान गरेका पार्टीहरू जो पटक पटक परीक्षामा पास भएका छन्, अझ सुधार गर्न जरुरी छ। विगतमा कमी भएका छन् भने हामीले त्यसलाई सुधारेर अझ नवीनतम ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसप्रति मेरो कुनै विपत्ति छैन। तर हाम्रो देशको गौरवमा आगो लगाएर खरानी बनाउँदा खुसी मान्ने कुनै शक्तिले राष्ट्र जनताको हित गर्न सक्छ? परिवर्तनको चाहनालाई सम्बोधन गर्न सक्छ? इतिहासलाई समाप्त पारेर कोही भविष्यको जगबलियो हुन सक्छ? यो कुरामा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू गम्भीर हुन जरुरी छ।
त यसो भनिरहँदाखेरि यो प्रश्न सोधिएन भने अलिकति बायस पनि होला होइन, कि तपाईँहरूले जलाएको मात्रै देख्नुभयो, अघिल्लो दिन चाहिँ देख्नु भएन भन्ने त फेरि प्रश्न उठिहाल्छ कि जहाँ युवाहरू थियो र युवाको भावनाहरू थियो भने।
होइन, म आफै युवा आन्दोलनबाट आएको एकजना राजनीतिक कार्यकर्ता हुँ। युवाहरूको तीव्र परिवर्तनको चाहना हुन्छ, युवाहरूले समाज बदल्न चाहन्छन्, त्यसप्रति हामी सम्मान नै गर्छौँ। तर के सुशासन र भ्रष्टाचार नियन्त्रणको माग गर्ने युवाहरूले त्यो प्रकारले देशलाई खरानी बनाउने चाहना राख्नु भएको थियो र थिएन नि, कदापि थिएन नि। तर घुसपेट गरेर देशमा आगो लगाएर खरानी पार्ने जुन प्रकारले प्रयत्न गरियो, देशलाई आर्थिक हिसाबले, सामाजिक हिसाबले, राजनीतिक हिसाबले ध्वस्त बनाएर अस्तव्यस्त बनाउने, देशमा अन्यलता पैदा गर्ने जुन प्रयत्न गरियो, यसप्रति त सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा युवा साथीहरू जो भविष्यको महत्त्वपूर्ण आधार हुनुहुन्छ, उहाँहरू त अझ धेरै गम्भीर हुनुपर्छ नि त। लोकतन्त्र बलियो भयो भने मात्रै, देश बलियो भयो भने मात्रै संविधानका महत्त्वपूर्ण उपलब्धिहरू जोगिए, शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, रोजगारीको अधिकार, आवासको अधिकार लगायतका नागरिकका आधारभूत अधिकारहरूको रक्षा र त्यसको कार्यान्वयन भयो भने मात्रै युवाहरूको भविष्य पनि बलियो हुने हो। देश कमजोर भयो भने युवाहरूको भविष्य पनि कमजोर हुन्छ। यसकारण संविधानका महत्त्वपूर्ण उपलब्धि र सबल लोकतन्त्रको बिचमा नै युवाहरूको भविष्य बलियो हुन्छ भन्ने कुरालाई स्वयं युवा साथीहरूले पनि बुझ्नुभएको छ। नवयुवा साथीहरूले त अझ धेरै बुझ्नुहुन्छ।
कि नवयुवा साथीहरू चाहिँ एमालेमा भन्दा ज्यादा अरूतिर गइरहेछ भन्ने डर लागिरहेछ कि कसो हो? किनभने अभिव्यक्तिहरू, बोलीहरू, तपाईँको पार्टीकोमा चलिरहेको फेसबुक क्याम्पेनहरू त्यस्तै त्यस्तै देखिन्छ।
होइन, नवयुवा साथीहरूले प्रतिक्रिया छिटो व्यक्त गर्ने कुरा स्वाभाविकै हो, त्यो उमेरजन्य कुरा पनि हो, त्यसप्रति हामीले विमति राख्नुपर्ने कुरा छैन। तर नवयुवा साथीहरूले देशलाई अत्यन्त माया गर्नुहुन्छ। लोकतन्त्रलाई सबल पार्नको लागि उहाँहरूले अन्तर्राष्ट्रिय अभ्यासका सकारात्मक अभ्यासका कैयन महत्त्वपूर्ण कुराहरूलाई आत्मसात गर्ने कुरामा व्यवहारमा लागू पनि गर्नुहुन्छ, हामीलाई सुझाव पनि दिनुहुन्छ। र युवा साथीहरूले विगतमा परिचित भएका पार्टीहरू जसले आउँदा दिनमा समेत पनि अगुवाई गर्न सक्दछन्, ती पार्टीका कतिपय कमीहरूलाई सच्याएर अझ सबल बनाउने चाहना पनि राख्नुहुन्छ। यो कुरालाई हामी पार्टीको तर्फबाट, हामी उम्मेदवारको तर्फबाट पनि उहाँहरूलाई सम्मान गर्नुपर्छ, उहाँहरूको विचार र सुझावलाई स्वागत गर्नुपर्छ भन्ने पक्ष महत्त्वपूर्ण हो।
सुरुबाटै तपाईँले एउटा शब्दलाई चाहिँ अलिकति छोड्नु भएको छैन कि हामीबाट कमी कमजोरी भए होलान्, हामी सुधार्छौँ, सुध्रनु पर्छ, जहाँ जहाँ इरर छ पार्टीमा पनि छ भन्ने तपाईँको अभिव्यक्तिबाट कतै न कतै झल्किन्छ र विगतको गतिविधिहरूबाट पनि त्यो लुक्दैन होइन। तर त्यो सामर्थ्य चाहिँ राख्नुहुन्न कि भन्ने खालको आशंका चाहिँ छँदैछ है। फेरि
नेपालको राजनैतिक क्षेत्रमा देखिने कतिपय कमीहरू संविधानको कार्यान्वयन र संवैधानिक अभ्यासमा देखा परेका कतिपय समस्याहरू लोकतन्त्रलाई जनआधारित बनाउन, अझ जनताले लोकतन्त्रबाट पर्याप्त फाइदा उठाउन लोकतान्त्रिक अभ्यासलाई कसरी परिमार्जन गर्न जरुरी छ, परिवर्तित सन्दर्भलाई आत्मसात गर्न युवाहरूको चाहनालाई कसरी बुझ्नु जरुरी छ, विज्ञान प्रविधि र सूचनाले पैदा गरेको सम्भावना स्पेस र पैदा भएका केही चुनौतीहरू सम्मलाई आत्मसात गरेर हामी मानवीय जीवनमा कसरी सुधार ल्याउन सक्छौँ, नेपाली समाजलाई कसरी अझ सबल बनाउन सक्छौँ भन्ने सन्दर्भमा हामीले कैयन कुराहरूमा ध्यान दिन जरुरी छ भन्ने कुरालाई म फेरि पनि महसुस गर्न चाहन्छु।
पार्टीको स्ट्रक्चर, लिडरसिप त्यो दुवैमै जरुरी छ अथवा तपाईँले भनेको अलिक यो त थ्योरी सैद्धान्तिक कुराहरू भयो होइन?
होइन, हामीले हाम्रो पार्टीभित्रको, हरेक पार्टीभित्रको लोकतान्त्रिक अभ्यासलाई पनि सबल बनाउँछौँ र समग्र देशभित्रको लोकतान्त्रिक अभ्यासलाई, प्रणालीलाई पनि आवश्यकता अनुसार सुधारेर लैजान्छौँ। आवश्यकता बमोजिम 10 वर्षमा संविधानको कार्यान्वयनको परीक्षण गर्ने संवैधानिक व्यवस्था नै छ। हामीले संविधानको कार्यान्वयन र त्यसबाट प्राप्त परिणामको अवस्था के रह्यो भन्ने कुरालाई समीक्षा गर्दै संविधानमा पनि कतिपय कुराहरू सुधार गर्नुपर्नेछ। हाम्रा कतिपय नीतिहरू, कानुनहरू, कतिपय कार्यक्रमहरूलाई समेत पनि परिमार्जन गरेर अझ उन्नत ढङ्गले अगाडि बढ्नुपर्नेछ। जुन कुराहरू हामीले घोषणापत्र मार्फत पनि सार्वजनिक गर्छौँ, कहिलेकाहीँ घोषणापत्रमा उल्लेख हुन सकेन भने पनि आउँदा दिनमा हामीले नयाँ ढङ्गले जानको लागि कोसिस गर्छौँ। यस प्रकारले हामी जानै पर्छ। जे चलिरहेको छ त्यसमै सीमित भएर आजका आवश्यकता, आजका चाहनाहरूलाई पुरा गर्न सकिँदैन। आजका आवश्यकता, आजका चाहनाहरूलाई पुरा गर्नको लागि आवश्यकता र चाहनाभन्दा अझ एक कदम अगाडि बढेर हामी राजनीतिक हिसाबले सम्बोधन गर्नु जरुरी छ। नेकपा एमाले त्यही ढङ्गले अगाडि बढ्छ। र जहाँसम्म म उम्मेदवार भएको निर्वाचन क्षेत्रको कुरा छ, हामीले पूर्वाधार, भौतिक पूर्वाधार, सामाजिक पूर्वाधारको क्षेत्रमा विकास निर्माण लगायत जनताका अपेक्षाहरूलाई सम्बोधन गर्ने सन्दर्भमा धेरै महत्त्वपूर्ण कुराहरू गरेका छौँ, तर अझ धेरै कामहरू गर्न बाँकी छ। आज हामीले युरोप, अमेरिका लगायतका विकसित देशका विकाससँग, विकास प्रक्रियासँग तुलना गरेर कहिलेकाहीँ निराशा पनि आउन सक्छ। तर हाम्रो निर्वाचन क्षेत्रमा अर्थात् हाम्रो देशमा विकास प्रक्रिया हामीले जहिलेदेखि सुरु गऱ्यौँ त्यो आधारमा विगतभन्दा अहिले कति परिवर्तन भयो भन्ने कुरालाई हामी व्यवहारमा, यथार्थमा, तथ्यमा आधारित भएर भन्ने हो भने पर्याप्त परिवर्तन आएको छ, पर्याप्त विकास भएको छ, जनताले महसुस गर्ने गरी हामीले सुधार गरेका छौँ। तर अझै कामहरू गर्न बाँकी छ। ती अधुरा कामहरूलाई पुरा गर्ने गरी एकातिर हाम्रो निर्वाचन क्षेत्रमा जनताले अझ थप सुविधा प्राप्त गर्ने गरी हामी सुधार गर्नेछौँ, अपुरा कामहरूलाई पुरा गर्ने गरी अगाडि बढ्नेछौँ। पटक पटक जनताले अनुमोदन गर्नुभएको परीक्षित उम्मेदवार हुँ म। म एक ढङ्गले भन्ने हो भने नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी लगायत अरू कतिपय नयाँ पार्टीमा आस्था राख्ने सबै जनताको साझा उम्मेदवार जस्तो हुँ। मैले कोही दाजुभाइ दिदीबहिनीहरूलाई यो पार्टी त्यो पार्टीको नाममा आजसम्म पक्षपातपूर्ण व्यवहार गरेका छैन। सबै जनताको साझा उम्मेदवारको रूपमा मैले भूमिका निर्वाह गरेको छु। निर्वाचित हुँदा पनि मैले त्यही भूमिका निर्वाह गरेँ, आज पनि म त्यही भन्न चाहन्छु। म जनताको साझा उम्मेदवारको रूपमा र साझा प्रतिनिधिको रूपमा उहाँहरूका चाहना, भावना, आकाङ्क्षाहरूलाई पुरा गर्ने गरी अगाडि बढ्छु। यसकारण दाजुभाइ दिदीबहिनीहरूले मलाई आशीर्वाद दिनुहुन्छ, सूर्य चिन्हमा मतदान गर्नुहुन्छ र फेरि जनताको बिचमा सेवा गर्ने मौका दिनुहुन्छ।
पटक पटक जिताइराखेको छ, जिताउनुहुन्छ भन्ने आत्मविश्वास या एक किसिमको विश्वास व्यक्त गर्नुभयो। अब अन्त्य अन्त्यमा पनि कि तपाईँ त्यो क्षेत्रमा जितिरहनु पर्ने, आखिर तपाईँलाई के त्यस्तो के रूपमा त्यहाँ प्रकट गर्नुहुन्छ आफूलाई?
म त दाजुभाइ दिदीबहिनीहरू, आदरणीय आमा बुबाहरूको एउटा सेवक हुँ। जनताका समस्याहरूलाई पुरा गर्ने एकजना असल भरिया हुँ। मैले एउटा इमान्दार सेवकको हिसाबले जनताको मुद्दाहरूलाई, समस्याहरूलाई बोक्ने भरियाको हिसाबले बाँकी रहेका अधुरा कामहरूलाई पुरा गर्ने, विगतमा धेरै महत्त्वपूर्ण काम गरिएको छ त्यसलाई अझ गुणस्तरीय बनाउने, अझ समृद्ध पार्ने, दाजुभाइ दिदीबहिनीहरूको अझ थप पिउने पानी, सिँचाइ, अझ गुणस्तरीय विद्युतीकरण, शिक्षा, स्वास्थ्य, रोजगारी, वैदेशिक रोजगारीमा जाने युवाहरूको हकहितका मुद्दाहरूमा हामीले आवाज उठाउने, सरकारलाई दबाब दिने लगायतका विकासका धेरै सन्दर्भहरूमा हामीले अझ जोड दिनु जरुरी छ। अझ बाँकी रहेका अधुरा कामहरूलाई पुरा गर्नुपर्ने छ। अर्कोतिर देशमा राजनीतिक स्थिरता, लोकतन्त्रलाई समृद्ध बनाउने, नेपाल राष्ट्रलाई बलियो बनाउने, र जनताले सार्वभौम सत्ताको निर्बाध ढङ्गले अभ्यास गर्न पाउने, प्रयोग गर्न पाउने अवस्थाको प्रत्याभूत गर्ने, राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, चाहे संसदभित्र होस् चाहे संसद बाहिर होस्, भूमिका निर्वाह गर्नको लागि पनि त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले मलाई एउटा असल प्रतिनिधिको रूपमा निर्वाचित गर्नुहुन्छ भन्ने मेरो विश्वास हो र उहाँहरूको मैले त्यही प्रकारले आशीर्वाद मागिरहेको छु, आशीर्वाद दिइरहनु भएको छ, सदैव सहयोग गरिरहनु भएको छ। मैले आजसम्म जिन्दगीमा जे प्रयत्न गरेँ राष्ट्र र जनताको लागि सेवा गर्न, हित गर्नको लागि प्रयत्न गरेँ। मैले आजसम्म कहीँ पनि राष्ट्र र जनताको लागि अहित हुने काम कुनै गरेका छैन। यसकारण पनि मलाई दाजुभाइ दिदीबहिनीहरूले एउटा असल पात्र प्रतिनिधि उम्मेद्वारको रूपमा, सेवकको रूपमा, भरियाको रूपमा निर्वाचित गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने मेरो विश्वास।